हेलो हेलो, नमस्ते सबैमा। आज म चाहिँ यता म्याङ खोलातिर छु। आज माछा मार्न पऱ्यो भनेर जाल खेल्न लाग्दैछु। र कतिको मारिन्छ भन्ने कुरो थाहा छैन। अब सधैँ जेठो ज्वाइँ आउने, आज चाहिँ म एक्लै आएको छु। कति मारिन्छ अझ हेर्नुपर्छ। माछा देखिए छैन के अरे, देखिन्छ। अहिले घाम नलागेर हो कि घाम पनि आज बिहान पानी परेर मौसम पनि अलि उस भएको छ। यो अझै आज अलि ठुलो जाल लिएर आएको छु कि ठुलो छ। पहिला अलिक सानो थियो, त्यो च्यातिएछ खेल्दा खेल्दा। अनि डोरी पनि लामो रहेछ त, धेरै लामो डोरी भयो। अब खासै भर्खर सिक्दै हो जाल हान्नु, सिक्दैछु बल्ल। अब जुत्ता सुत्ता पनि लाउनु पऱ्यो, अब घाममा बच्न पऱ्यो, अब टोपी लाउनु पऱ्यो। अब यो फिजार्न सकिन्छ सकिन्न, ठुलो जाल हो, सानो जाल हानेको बानी। अब यसले के हो कसो हो ज्ञान चाहिँ त्यति छैन, त्यही पनि हेरौँ। गर्मी चाहिँ एकदम गरम छ। हान्ने कता हाल्नु फेरि यहाँ ठुलो रहेछ जाल त, फिजार्न सकिन्छ सकिन्न, फिजार्न चाहिँ सकिन्न कि हो। ए फिजाउनै जानिएन, फिजार्नै सकिएन, फिजार्नै सकिन्न त गाँठे। कि त कता आएको थियो त एउटा। एउटा बुझुन आयो। हो माछा चढाइदिनु पर्छ अरे होइन। कस्तो मारेको यी माछा एहे चढाइदिन्छु। एउटा पनि फसेको रहेछ, राम्रोसँग हेर्न जान्ने छैन है। भर्खर सिक्दै हो, त्यही भएर। ओहो पर्छ ढुङ्गा भाइ, भएर गयो है। ओ भाग्यो भाग्यो। गाइज आएन, मैले कति मार्छु त्यसपछि देखाउँला है त। त्यसपछि यति मारेछु मैले आज।
हो, धेरै नै रहेछ।
ए ल, हो यो ढेँडोसँग सट्ट खाने हो।
खुट्टाले।
1.5 किलो छ है, 1.5 किलो आज चाहिँ 1.5 किलो माछा, लोकल माछा हाम्रो खोलाको। हो हो, चिसो पानीको।
तल छ, मैले उ गरेको।
ए ल ल, पकाउ पकाउ। काम गर्ने मान्छेहरू आज काम नरहेछ र नानी?
अँ त नि, आज त रहेनछ कि अब कुन्नि।
बिहान बिहान रक्सी खाँदा।
रक्सी खाछ, दोकानमै छ ज्वाइँ।
घरपाला कि कस्तो रक्सी खान्छ नानी?
घरपाला हो दाइ,
ए।
अरूले स्याउ हो के दाइ,
अँ।
तिनीहरूले घरपाला।
अन्त खण्डै।
ओ बाहरूसँग जाने हौ,
त्यही भएर मम्मी भन्दो रहेछ त।
लुकेर गएको हो के अरे मम्मी, त्यस्तो हुँदा नि थाहा पाएर रहेछ यसले। मम्मी लुकेर गएको पछ्यान्छ भनेर, अनि कहाँ पुग्नुभयो मम्मी गरेर फोन उठाएको त त्यही भएर रुन्छ भनेर काटेको होला नि फोन।
मम्मी भन्नु।
अँ आजभोलि त मम्मीलाई एकछिन नै छोड्दैन,
छोड्दै हिँड्दै गर्ने भएर उस भयो।
एकछिन स्कुलमा नि रोएको अरे।
अब छोड्छ मलाई। ए, भिर भयो कोदाली अड्जाप्न चाहिँ।
फन्यौ त।
त्यही हो, जति ठुलो भयो त्यति उस हुन्छ।
ए जसले नि मिल्दो रहेछ नत्र।
मिल्ने रहेछ, मिल्ने रहेछ।
अब पक्का लाइसेन्सै पाएको भाइ।
अँ, लाइसेन्स के।
हिन्दीहरूले पनि पाउँछ। अब लिस्टमा थियो नि, अब पायो अन्त।
अँ, पाउने पाउनु। अहिले त यो ट्रायल दिएको 24 घन्टाभित्रै अब बन्छ भन्छ भन्छ अरे क्या, 10-12 दिनभित्र त बनिहाल्दो रहेछ क्या, आइहाल्छ। मिलनको नि आइसकेको छ, लिन आयो हुन्थ्यो, भान्जीले नि लिन आयो हुन्थ्यो।
ए
अस्ति हाम्रो कान्छीले के, साली कान्छीले
अँ
त्यो 15 दिन नि भएको नै के ट्रायल दिएको, उसको लाइसेन्स आएर नि लगिसक्यो।
ऊ के अरे असली दाइ।
अँ, नयाँ नानी।
ए पहिला त अर्कै दिन थियो नि।
त्यो 10 वर्षको, 10 वर्षको
ए
स्मार्ट लाइसेन्स भन्छ नि, स्मार्ट लाइसेन्स क्या अहिले।
ए ए
हो, त्यो आइहाल्यो छ कि। भान्जी पनि आयो होला, भान्जीलाई पनि लिन पर्यो लाइन। 5 बजे भएर लाइन बस्नु जाँदो रहेछ गेटमा।
ए
यो निउरो
ल यता मैले
माछाको तरकारी आज माछा र आँटो खाने विचार छ। के हो यो? मसला कुटाइ छ, मसला कुटाइ रे मसला। त्यो गङ्गटा होइन, त्यो गङ्गटै रहेछ,
कोही त फ्रिजमै जमेको रहेछ कि।
गङ्गटा। ए त्यति मात्र हालेको, अरू यो नहाल्ने हो।
मुनि जमेर बस्छ।
टुक्रा टुक्रा गरेको भएपछि अलिकति दबाई हुन्छ, औषधि काँचो खायो भने
अरू त जमेर बसेछ कि त्यो।
पोपटको दबाई हुन्छ अरे भन्छन् के अरे बुढापाकाहरूले। अब के हो, प्याज एकैचोटि हाल्दै भयो।
ठिकै हो।
हाम्रो मकैको आँटो हो फेरि भात, मकैको भात। यो अर्गानिक माछा हो फेरि मैले मारेको। यो खुर्सानी भयो। कोही चाँडो पिसेको त फेरि त फर्सै छ त।
त्यस्तै।
ओहो जल्यो होला, अलिअलि नै भुट्नु पर्ने होला नि अन्त यो माछा। माछा हो माछा, माछाको ढेँडो बनाउनु पर्छ पहिला, त्यसपछि बल्ल बल्ल अरू बेसार हालिदिएको अहिले नहाले पनि हुन्छ तपाईँले बेसार त। यो गङ्गटाले टेस्टी गर्छ। खुर्सानी त त्यो खासै पिरो छ भने दुइटा हाल्ने एउटा
दुईटा।
यो एउटा हाले पनि हुन्छ, एउटा हालिहाल्छ होला, धेरै खान पनि जाति हुँदैन नि त। बुदुना बढी छ होइन सेतो माछाभन्दा, असला पनि छ नि, ट्राउट के भन्छन् के अरे, यही पालेर मान्छेले खुब पैसा कमाउँछ जस्तो। यी हाम्रो चाहिँ कि त्यो पानीको माछा यति टेस्टी हुन्छ नि। माछा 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 पाक्दैछ है, माछा मजाले उम्रिँदैछ। अब यो योसँग जान्छ फेरि। ए अर्गानिक काँटो हो यो मकैको भात, त्यसपछि यो माछा छ। लगभग पाक्न थाल्यो यो बुदुना, यताको चाहिँ असला यो भित्ते सित्तै पनि छ बुदुना। आजभोलि हाम्रो चाहिँ अब सुरु भयो है। हाम्रो गृहमन्त्रीले हाल्दैछ। यो फेरि
फर्सीको
फर्सीको मुन्टा अरे, यसको खाना यही हो। हाम्रो यता माछा छ, यसको नाकको एलर्जी भएर माछा खानु हुन्न भनेर माछा चाहिँ यसले खान्न, म मात्र हो। म खतरनाक खतरनाक छ माछा। कस्तो छ अब, टेस्टी छ के छ, चाखेको छैन, चाखेको छैन, अब खानुपर्छ। आज फेरि पानी दिनभरि आउने हो कि के हो?
अच्छा।
माछा थोरै हालिदिएछ झन्।
छ छ छ बा छ कि किन नखाएको त?
भने पुग्छ कि आँटो नि।
तर त्यो त धेरै हुन्छ भने।
ल खायो। त दाङ्दो त अब गो खायो।
खान्छ डाङ्ग्रेले त,
हजुर।
ढकाल्नु।
डाङ्ग्रे त ओहो को बोल्यो फेरि त?
बालाई त माछा त एउटा पनि राखेको छैन, हजुरलाई हालिदिनु।
के के छ मलाई?
किन मलाई हालिदिनु भएको सबै?
हजुर।
ओहो आँट दिए त खान सकिन्न होला। तैँले खान्छस्?
त्यही राख्नु।
ठिक छ, म खान्छु। ओहो मान्छे आउनुभयो क्या त? हो र? के जेठो आउनु भएको र?
आइदियो।
को बोल्नु भएको छ अरे?
ए तल कोही पनि छैन। छेउमा त्यो तलतिर गएर खानुहुन्छ त हेर्नु।
ए भेना।
दाइ।
मैले त्यही भनेको थिएँ नि त।
प ए।
हुन्छ हुन्छ, म आएँ। होइन हजुरलाई अबेला होला नि फेरि, अबेला भइहाल्छ। हो यसले लगाएर खायो मलाई यहाँ के त अलिक खोजियो।
तलै होला पानी, पानी तलै होला धोनी।
यसै पल्टेको होइन।
मान्छे आन्छ कि यतो गुप्पामा खाना त खानु होइन, त्यहाँ हेर्न पर्छ कि तलतिर
अँ।
दोकानमा। अरू थोक त खान्न, रक्सी त खान्न, कफीकोमा आजलाई पुग्छ कि पुग्दैन दाल।
हुन्छ, जेठोले ल्याइदिनु भएन छ।
अहिले सम्झाउनु पर्छ है।
अँ।
के तरकारी खाइस् त?
मैले अन्डा हो।
धेरै दुःख पाउनु भयो उहाँ मुर्दाले सुहाउने नभए नजान्ने रहेछ।
त नि केटालाई त ल्याउला नि सन्जुले हो नि त है।
ल्यान्छु भन्छ है,
भेट्छ भेट्दैन मलाई।
बेच्छ होला। यति बेला पुग्नु लाग्यो,
अँ, अघि नै पुग्यो होला। ए।
काँक्रा खाने होइन, काँक्रा त यो त भइरहेको हो।
अह, सर धुन न।
होइन नि त,
धेरै त होइन सही के हो,
2 किलो हो, 2 किलो दाना। मामा काँक्रा
बडा उहाँबाट आउनुभएको।
काममा आएको होला नि।
ए,
अझै मामालाई अलिकति दिन्छ अझै।
सानो।
काँक्रा त खानुपर्छ नि,
राम्रो रहेछ काका।
ठिक छ। अर्गानिक हो नि यो, मिठो हुन्छ क्या काँक्रा होइन, एकदम मिठो हुन्छ। कुकुरहरूले नि हेरिरहेछ अहिले, पाउँछस् त उहाँहरूले त लास्टमा। खुर्सानी पिरो छ, पिरो होला नि त। आज पानी छिट्या छिट्यो त्यो। यस्तो काँक्रा कहाँ पायो बजारमा? भुटेको खुर्सानी हो, फ्राई गरेको खुर्सानी। त्यो एकदम चर्को छैन,
सुकेको भएर हौ, पानी सुकिसक्यो।
एकदम चर्को छ क्या।
खतरा त भिज्ने भयो।
भेट्दैन यो। ऊ के भन्छ, खुर्सानी पहिला फुराएर उयो गरेको टेस्टी हुन्छ होइन।
भात ल्याइदिउँ।
भयो।
गङ्गता पनि मिठो हुन्छ। खानातिर गयो त, हावा जानेतिर गयो त।
हजुरले खानुहुन्छ र अझै
के
यो खाइ आज छाडिदिउँ।
खान्न होला भयो। दामी भयो त।
मिठो भएको छ।
त्यो अन्डा हो, यो मिठो हुन्छ खुर्सानी त्यो पोलेको, फ्राई गरेर होइन पोलेको, आगोमा पोलेको यस्तो मिठो हुन्छ।
त्यो बास्ना आउँछ।
ठुलो गुमाले काँक्रा फुलाउनु भएको त्यसरी।
धन्न चोरिदिने रहन्छ। पहिला पहिला केटाकेटीले त्यस्तै चोर्छ
अहिले त केटाकेटी पनि छैन।
होइन, घर कोही नहुँदा। अझ माथि होला नि कुण्डरबारीमा, माथि घरबारीमा
खरबारी।
पहिला पहिलाको मान्छे त को घर के आफ्नो घरमा हुँदा नि बिराम मात्रै गर्ने भने चोरिहाल्थ्यो क्या नि त।
लाजले भयो।
आजभोलि मोबाइलले फुर्सद छैन बिराम गर्ने। त्यही पनि गाउँमा केटाकेटी छैन।
हजुरहरूले पनि चोर्नुभयो पहिला?
अमृतले भए कहाँ कहाँ बेच्छु कि
चोरीमा खाने।
चोरी र खाने कुरा
चोरिन चोर्नुभयो?
हामीले पनि चोरी नि हो।
केटाकेटी फलफुल नचोर्ने त कोही कमी नै होला होइन।
आजभोलिको चोर्दैन त।
मादलले हुन्थ्यो कि बराबर लामा, मादल जतिको लामा
अन्त
डल्ले पनि हुन्छ, यत्रा यत्रा डल्ले।
ठुल्ठुला डल्ले पनि सपक्कै हुन्थ्यो।
ओहो हारौँ, डल्ले एकदम धेरै फल्ने, आँखले पछि ऊ बतिला
त्यही हो, त्यो उसले है त अहिले खालि
ल ल।
लाग्यो। खालास आँटो नखाने कुकुरहरू छन् अब ज्ञानी भात चाहियो, सानो सानो बानी गरेर नगराएर त्यहीँ बस त्यहीँ बस त्यहीँ बस, त्यो झाँसा नपर्छ। यसो मेथी पनि फुराएको होइन, मेथी हो नि, मेथी ठिक हुन्छ अरे क्या। यो जिरा फुरायो भने चाहिँ बिस्तारै बिस्तारै दिमागको रोग लाग्छ अरे क्या
यो कपडा 10 किलो भएको होला, त्यो उठाउन पर्छ है।
जिरा फुरायो।
कपडा बा
पानी आयो,
अब त उठाउनुपर्छ होला।
नानीको चिसै छ।
के खुर्सानी यस्तो यो
गाई ठुने
ल सुनिएला भन्छ त
दुईटा
मान्छेहरू त यत्रो पातलो आँटो त्यत्रो खाएको।
दिदीहरूलाई फोन गरिनँ,
गरेको भए।
कोदाली अर्जाप्ने दिएको अरे,
डाक्टर भेटाइन होला है।
डक्टर त छ कि छैन?
कोदाली अर्जाप्ने त त्यही पुल मुनि रहेछ होइन मामा?
हजुर के हुनु
पुल मुनि रहेछ।
खर्च नलाएको छैन करे
अर्जातिर दे, अर्जामा दिएको अरे बल्ल।
पहिले ल्याएर लगेर छोडेर पो हो त।
पहिल्यै जान दिएको पो।
होइन, पहिला दिएको अरे, अनि
के
बल्ल उता हस्पिटल गएको अरे तिनीहरू। मेरो खुट्टा त दुखिसक्यो।
चारवटा कोदाली होइन, चार पाँचवटा।
यो ल हजुर, ढिलो खाँदै
म उता जानु पर्यो भने
पहिले बिहानदेखि नमागि त के हो, तर अब त्यस्तो न
मागेको हो, नसुनेको। ए काले मलाई ब्यान्डेज ल्याइदिनु न, खुट्टा काटेछ, हिँड्नै मिलेन, रगतै बसेन भन्दा नि।
मलाई फेरि झुबुक झुबुक निन्द्राले चापेको कि कस्तो, त्यहाँ बस्दा बस्दा कस्तो झ्यापझ्याप्ती निन्द्रा लाग्यो। अनि सुत्छु पो एकछिन त भनेर खाटमा पल्टिएको त झ्याप्पै झ्याप्पै निदाएपछि त यो हात यस्तरी सुतेछु, यस्तो दुखेको पछि।
कति धेरै बगेछ नि त रगत।
त नि धेरै नै गइस।
फेरि डोको बसौँ भने त्यो रगत खुट्टा अथाएर बसौँ भने डोकोमा फेरि घाँस, अनि नबस्ने ठाउँ डोको फालौँ भने कता फाल्ने, माथि टेक्दै गएको त झन् रगत बगेको क्या।
हो त।
हाम्रो सोल्टीहरू यहाँ बसेछ,
सुतेछ, ठिक छ, बस्छ अझ एकछिन बस्छ।
सोल्टीहरू खाना बसेछ।
एकदम निना ज्ञानी भएर बस्छ आज। मासु छ्यास छ्यास गर्थ्यो, माछालाई नि गरे होइन।
माछालाई त केही नगरेछ होइन, मासु झन् मासुमा जसरी
हामीले यत्रो आँटो खाएन रहेछ त।
अझै हालिदिउँ। खुर्सानी पिरो छैन र, मेरो बेसरी थियो,
छैन खासै,
मैले पाकेको पाकेको खाएको भएर।
ठिक्क मलाई पिरो छ, म त धेरै खान्न नि त।
यतिको कपडा भिजाउला र यतिको पानीले
भिजान्छ धेरै बेर आयो भने त।
रसुको भएको झन् त्यसो
उठाउनु पऱ्यो है।
उठा उठा।
उठाइरहेछ।
आमा बिचरा कति उ गरेर, आमा चाहिँ बडा भोक लाग्यो।
यो काँक्रा यति मिठो छ नि, यति मिठो छ।
आज यो बेला
ए यो भान्जी पनि जाने हो नि त है।
यो निस्केछ, जानलाई निस्क्यो।
अँ कसले लैजान्छ भान्जीलाई? सन्जुले?
सम्झो पविरो
यताबाट तलतिर त हिँड्दै जाने होला नि, बाटो नभएर तल खोलासम्म।
होइन, यतैबाट हिजो यतैबाट आएको खोलो होला नि।
त्यो माम्रा होइन, यसलाई चाहिँ भैँसीले खान्छ। खोर्सानी त सकियो थियो आँटो त, किसिम खाइयो त। अब यति खोर्सानी राख्दैन, यो चाहिँ बेलुका
अहिले त बस्यो नि त, बस्यो अहिले त।
तपाईँ पोको पारिराखेको
बस्छ अलिअलि बिस्तारै त आउँछ हो पानी त।
यता आइदिन्छ है के हो
पानी र
ए भोलि
ए के त अञ्जनासँग आयो भने माथि लिन जानु पर्ने रहेछ।
आयो भने लिन जाऊँ ल।
आमाले त त्यहाँसम्म लिएर आउनु पठाउँदो रहेछ,
त्यहाँ असजिलो छ क्या आउँदा घरमा गौँडा त्यही
लड्न त लड्दैन रहेछ दुइटा नि।
भोटे त पऱ्यो भने
आँटो चाहिँ अलि पहिले घोटेर
घोटेर नगरे
ऊ अघाएर त म फेरि हिँड्छु भन्नु भने गर्छ क्या,
खानु ढिलो भयो।
हो त्यस्तो गर्छ।
अघि अघि जान्छु भने।
र त घुम्तीमा के त स्कुलबाट यता आउँदा यताबाट गाडी बाघ पुच्काएर लान्छ है कहिले त। तर बरफ त ठ्याक्कै त अस्ति नै गाडीमा ठिक्कै तँ परेछ। म अलि छोडिआएको थिएँ, यिनीहरू दौड्यो, गाडी पनि सुस्तै ल्याएको भए घुम्तीमा त सुस्तो चलाएको फन्न पारेको त धन्न छेउमा लागेर रोकेर केटाकेटी
अन्त बाटो त छोड्यो।
बाटो छोडिदियो र न। अलिकति बेलामा रोटी चक्काउने आउँछ, त्यसो डर लाग्यो।
काँक्रा यति मिठो।
भैँसीलाई घाँस त हालिदिएको छैन।
उता बाख्राहरूलाई त हालिदिएको त्यो पछि काटेको।
हो त, करङसाको त हो त, हालिदिनु पऱ्यो।
के
भैँसीलाई बासी हालिदिने, बाख्रालाई त हालिदिनु भयो है।
त्यो करङसातिर छ, त्यतै हालिदिनु।
बाख्रालाई घाँस हालिदिएको,
भैँसीलाई करङसातिर त हालिदिने हौ।
खर घाँस।
अँ, अस्ति काट्नु त्यो पुरानो भएको के। आज नि अब बाटो चिप्लो भयो, यतै हुँदा काट्नु पर्ला नि।
त्यो अरिलो हुन्छ चिप्लो करङसा हुँदैन छ।
त्यो अरिलो हुन्छ कि यो राहुला। म पानी बस्यो भने हो यो बन्चोको बाख्रालाई खुलाउनु पर्ला भनेको त बसेको। यस्तोमा त सर्प हिँडेको पनि देखिन्छ नि।
कहाँ?
यो काटिसकेकोमा त।
अँ,
अहिले त्यो खुल्लामा त आउन्न कि
अँ,
खुल्लामा त आउँदैन सर त,
अलिकति।
मेरो तल दोकानमा पनि डर लाग्छ म त बेलुका सुत्दा के।
फेरि यता हर्रे पस्ला भन्ने
आउँदैन।
हो, यहाँ हर्रे हुन्छ।
मोती पहिला थियो, मोती तेल ल्याउनु पठाएन।
अँ, आशाको रुखहरू मारेको। जेठोलाई भनेको पाउँदैन भन्छ पुरानो हो नि।
मजा आयो। हजुरहरूले यस्तै बनाएर खानु होला, एकदम मिठो हुन्छ।
किन्न पाइन्न र पाइन्न भनेर
यहाँसम्म आएर भिडियो हेरिदिनु भयो, धन्यवाद।
कुन्नि अब आजभोलि त पाइन्न हौ भन्नुभयो देखि।
बिरुवातिर।